योजना घरतीको चाहिँ 9 महिना उसको 4 गते उसको चाहिँ मृत्यु भएको थियो। आज 3 दिनपछि उहाँको चोखिने हाम्रो
भनेको हामीसँग 72-75 वर्ष भयो। आत्मीय हाम्रा दिदिया
हामी कसरी होइन
नाना भनेर हामी चिन्नु पर्दाखेरि त्यहाँको संसारभित्र यहाँनिर खाइरहेका छौँ।
ल त्यसलाई चाहिँ हामीले
त्यही भएर अब घाइ पनि लाग्छ, त्यही भएर एक मुठको चाहिँ हल्का चुस्सो लिउँ भनेर है, त्यो गर्न लागेको बाबु। चाहिँ हल्का चुस्सो लिउँ भनेर है, त्यो गर्न लागेको बाबु।
सब यस्तो नाता जोड्ने भयो। त्यसको कुरा गर्थे, कुशल कुराले अन्तिम
हजुर।
त्यसो गरेर सबै यस्तो खाले गर्थे, सबै खुसियाली कुरा है।
एउटा नम्बर न उसी। उता मिसेर जो भयो नि त।
Angkara. Ala nu pulji kata nita na pangsa. Ongai mangkara. Ala nu pulji kata nita na pang.
Bujik bujik jas bujik.
Mana langa hai jana jiringi. Khorigi.
Balsin दाजु।
हलारा।
ए।
खतरा दाजु बरु दामी गर्छ।
स्पेसल जना चाहिँ।
जेरन चाहिँ दिगम दामी चाहिँ।
बढी पानी हाने चाँडो। वाल्सा जिसे रे घुम्ली त।
वालले खतरा वाल चाहिँ।
यसलाई चलाइदिनु, यसले चलाइदिनु के यो फिक्स हो कि यो फिक्स हुन्छ यो।
पुरानो मौलिकता झल्काउनको लागि यो एकदम पुरानो हाम्रो जुजु बाजुले चलाइराखेको।
यो हाम्रो संस्कार नबिर्सने भनेको।
आलु वाले सिधै रायो भने के वालो हुन्छ होला त।
के गरे बोक्सेद्रे पनि चाल्छ।
पहिला नसला त
यो हाम्रो संस्कार नबिर्सने भनेको।
आलु वाले सिधै रायो भने के वालो हुन्छ होला त।
के गरे बोक्सेद्रे पनि चाल्छ।
पहिला नसला त।
ते पाङ्जी के बे?
होइन आजिम त ए राता आउ बरु आउ राता भ्याउ आउ धरमशाला नु बुले माइला बुझ सम्झियो र आउटा के माइला हो ओ जे मिर्ले नि हो काइ आइडा हो के बाई आउटा के केन्दा हो कान्छे बडो मिर्ले नि जो केना अब माइला हो अन्त गोराजी भयो पऱ्यो काटा जेठा काटा जेठा आएको मैले कान्छा हो मिर्ले नि हो लिउले काटा के नि साइला आइ जिम त।
किनी तारा ओचो किनी सापीदार के माचो ता मा लो चो माचो ता।
आजको
शुभ दिन,
शुभ दिन।
या
जेता माप्तिजा
त्योलाई दुवै
गुरुङ गुरुङ जाऊ
हेर्दा दुवै एकदम शुभ भयो। तर त्यसलाई हामीले कसरी हेर्छौँ भनेदेखि हामी यसरी यसरी तोतोले हामी बसेका छौँ।
नाइ त्यो भन्नु पर्ला
यो भनेको उहाँको लागि शुभ दिन हो। संस्कार
सरकारको लागि
चिनाउने त्यो तिनीहरूलाई कसैले नचिन्ला, त्यो आफ्नै ठाउँमा होला।
सरकारलाई के सरकारवाला
तर पनि हो हामीसँग प्रभुज वर्ग भनेको हामीसँग 72-75 वर्ष भयो। आत्मीय हाम्रा दिदिया
हामी कसरी होइन
भनेर हामी चिन्नु पर्दाखेरि त्यहाँको संस्कारभित्र यहाँनिर खाइरहेका छौँ।
ल त्यसलाई चाहिँ हामीले
हस् त
सबैलाई
बाबु बाबु मेरो आमा चाहिँ गइसक्यो होइन, त्यो चाहिँ तपाईँले टिकट मान्नु है।
हस् त, धन्यवाद अङ्कल।
तर चाहिँ मेरो आमा चाहिँ 70-75 वर्ष गइसक्यो।
यता पनि
अब 70-75 71-72 गइसक्यो।
धेरै
त्यो चाहिँ उसको चाहिँ तपाईँले तिर्थ गर्नु होला है बाबु, बाबु तपाईँले तिर्थ गर्नु होला है।
बाबु नमस्कार।
यो कसरी बच्यो? ए खुचे ज्याके मिने के गर्नु होला है।
पछि गइहाल्छ।
त्यही हो, मलाई पनि भन्नु होला है। ओके ओके।
मा nga त ताके।
अब चाहिँ रुकुम जिल्लाको
झुटो सिल्जरका धान्नु रे फेरि।
चोखोर सिलु लिउ जैसे का त
ताकि
धेरै होइन, यो काम गरिरहेको छौँ, त्यही भएर अब घाइमा लाग्छ, त्यही भएर एक मुठो चाहिँ हल्का चुस्सो लिउँ भनेर है त्यो गर्न लागेको बाबु।
राम्रो कुरा हो।
मऱ्यो भएको सबै
हजुर।
आज फेरि अन्तिम संस्कार हुँदाखेरि सबै यस्तो नाता जोड्ने भयो। त्यसको कुरा गरेको खुसियाली कुराहरू अन्तिम संस्कार
हजुर।
त्यसो गरेको सबै यस्तो खाले गरेको सबै खुसियाली कुरा है। ल यति हो।
सेका चाहिँ कृषि नभए कृषि नभए एउटा नम्बर नउजी हो त मिसे त जो भएर नि त।
गान्नी जमार हा अंगै माङकर आला आला नु पुलजी काटा निदा न पाउँछ। ए मखानो सोया फेरि। नमस्कार दाइ। नमस्कार, के छ सन्चै हो?
हजुर।
अनि यता के के हुँदैछ त यो आजको?
यो आज हाम्रो चाहिँ 75 वर्षको हाम्रो वृद्ध आमा जोजना घरतीको चाहिँ 9 महिना उसको 4 गते उसको चाहिँ मृत्यु भएको थियो।
हजुर।
आज 3 दिनपछि उहाँको चोखिने हाम्रो एउटा परम्परादेखि चलिरहेको जो हामीले यता हाम्रो खाम भेदमा चलेको अनुसारको चाहिँ सुदुरे भन्ने गरिन्छौँ। अरू चाहिँ नेपाली भाषामा चाहिँ यसलाई चाहिँ चोखिने भनेर भन्छौँ। हामी 3 दिनमा चाहिँ उहाँको क्रियालाई चाहिँ अब चोखिन तर्खरमा चाहिँ हामी सबै इष्ट आफन्त सबै मिलेर चाहिँ हामी उहाँको अन्त्येष्टि गरेर 3 दिनपछि हामी उहाँको चाहिँ चोखिने कार्यक्रम चाहिँ सुरु गरेका छौँ आज।
ए हस्, धन्यवाद दाजु। यो कार्यक्रम यो अब तपाईँको जानकारीको लागि। अनि अब अन्तिम अन्तिम हुन लाग्छ। अब यस मैले चाहिँ केही सबै चिज देखाएको छु। अनि हेर्दाखेरि मलाई चाहिँ इम्पोर्टेन्ट लाग्यो यहाँ तपाईँको छेउमा बसालेको चिजको कसरी उ गर्नुहुन्छ त्यो देखा अलि तपाईँले जानकारी गराइदिनु पर्यो।
यसको चाहिँ हामी के गर्छौँ भनेपछि हामी पहिलेदेखि परम्परादेखि चल्दै आएको सिस्टम संस्कृतिलाई बचाउँदै हामीले चाहिँ यो एउटा चाहिँ अब कुनै पनि भेडा वा बाख्रा अर्थात् कुनै पनि चाहिँ पाडाहरूको भैँसीहरूको चाहिँ एउटा जो ढाड हुन्छ त्यसलाई चाहिँ के भन्छ पिस पिस बनाएर त्यसलाई चाहिँ हामी खामको खाम भाषामा चाहिँ उच्ची भन्ने गर्छौँ।
हजुर।
त्यसलाई चाहिँ हामी जो कि अब चाहिँ बिहा व्रतमा चाहिँ जो हाम्रो चाहिँ बेहुला बेहुलीहरूलाई चाहिँ देखि लिएर परपाहुनालाई हामी चाहिँ एक एक पिस हामी चाहिँ उहाँहरूको चाहिँ उसमा चाहिँ दिने गर्छौँ। जो काँडो पिरो भन्छ नि त्यसमा चाहिँ हामी दिने गर्छौँ। र यसमा तपाईँको यो मर्दा पर्दाखेरि अलिकति यो लाइनमा चाहिँ हामी जसले चाहिँ जो मृतक जो आमा हुनुभयो उहाँको स्वर्गीयवास भइसकेपछि उहाँलाई चाहिँ जो उसको डेथ हुने दिनमा चाहिँ जो एकदम अन्तिम अवस्थामा पुगिसकेपछि उसलाई चाहिँ जसले चाहिँ बनाइ तनाइदेखि लिएर तपाईँको चाहिँ हरेक चाहिँ उसको चाहिँ अब कपडाहरूलाई चाहिँ निकालेर जस्तै अर्को चाहिँ मृतक चाहिँ मृत्यु भएको आमालाई चाहिँ बनाउने तर्फमा चाहिँ एउटा मृतकको कपडा लगाउने बेलामा त्यसपछि जो उसले चाहिँ दाह संस्कार अब चाहिँ अन्त्येष्टि गरिसकेपछि फर्किसकेपछि त्यसमा चाहिँ तपाईँको घर लिप्नेदेखि लिएर त्यसमा चाहिँ उसको कपडाहरू धुनेदेखि लिएर त्यसमा उसलाई चाहिँ आफ्नो सबै शरीरहरू चाहिँ बनाउने क्रममादेखि नै आउँदाखेरि तिनी चेलीबेटीहरूलाई चाहिँ हामीले चाहिँ एक एक पिस उहाँलाई चाहिँ दिने गर्छौँ।
हजुर। यो चाहिँ तपाईँहरूले काटेर राख्नु भएको फरक फरक हो दाइ?
यसमा चाहिँ तपाईँको जो परम्परा चलिआएको यो भाँडाकुँडाको जस्तो कसैको हाम्रो दाजुभाइ स्थापना छ भाँडाहरू मागेका छौँ, तिनीहरूलाई पनि एक पिस दिनुपर्छ।
हजुर हजुर,
प्रत्येक भाँडालाई चाहिँ थालदेखि लिएर बटुकोदेखि लिएर डेक्चीहरू हामी मागेका छौँ। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ सहयोग दिएको बाखरमा चाहिँ उहाँलाई चाहिँ एक एक पिस पनि तिनीहरूलाई चाहिँ डेक्चीलाई एउटा, त्यसपछि थाललाई चाहिँ एउटा, अनि बटुकोलाई एउटा गरेर चाहिँ हामी दिने गर्दछौँ।
पहिलेदेखि चलिआएको परम्परा हो दाइ।
यो पहिलेदेखि परम्परा चाहिँ हाम्रो जिजुबाजु शाखा पुर्खाहरूदेखि चाहिँ चलिआएको सिस्टम हो, त्यसलाई हामी चाहिँ अहिले पनि बचाइरहेको छौँ।
हस् त, धन्यवाद दाजु तपाईँको जानकारीको लागि।
हस्,
तपाईँको शुभ नाम भनिदिनु न दाजु।
मेरो नाम ताराप्रसाद पुन, भूमे गाउँपालिका वार्ड नम्बर 1 लुकुम भन्ने।
हजुर, धन्यवाद दाजु तपाईँको जानकारीको लागि। हस् त, बाई बाई।
हस्, धन्यवाद।